ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ मानवले जीवनमा सही बाटो समातेको छ छैन पत्ता लगाउने गणितीय सूत्र उदाहरण सहित। जीवनमा सही बाटो समातेको छु कि छैन भन्ने प्रश्नको गणितीय सूत्र लाइफ अलाइनमेन्ट फर्मुला उदाहरणसहित प्रस्तुत गरिएको छ। जीवनमा सही बाटो समातेको पत्ता लगाउने मूल गणितीय सूत्र LAI life alignment index is equal to 4 bracket भित्र C plus K plus A plus D minus E plus F, जहाँ सकारात्मक घटकहरू प्रतीक C clarity अर्थ जीवन लक्ष्य स्पष्टता, K कर्म अलाइनमेन्ट कर्म विचार आचरणको एकरूपता, A awareness आत्मचेतना सजगताको स्तर, D धर्म कन्सिस्टेन्सी धर्म मूल्य नैतिकताप्रति स्थिरता। त्यस्तै नकारात्मक घटकहरूमा इगो ई अहंकारको मात्रा, एफ फियर एन्ड अट्याचमेन्ट डर लोभ मोह आसक्ति। बी मापन स्केल 0 देखि 10, 0 आफू बीचबिच छ भने 5, 20 भन्दा तल छ भनेदेखि 1 2 3 4, 20 भन्दा माथि छ भने 6 7 8 9 10 सम्म अङ्क राख्न सक्नुहुनेछ। प्रत्येक घटकलाई 0 देखि 10 सम्म अङ्क दिँदा आफैले इमान्दारीपूर्वक अङ्क दिनुपर्छ। निर्णयको मापदण्ड यदि 6 सम्म भयो भने सही बाटो समातेको लक्षण थाहा हुन्छ। 3 देखि 6 सम्म अङ्क आयो भने सुधारको आवश्यकता र 3 भन्दा तल गयो भने दिशा भ्रष्ट अवस्था अथवा बाटो खराब छ भन्ने कुरा थाहा हुन्छ। 4 उदाहरणको लागि एक साधक अथवा कर्मचारी अथवा नेतृत्वकर्ताको आत्ममूल्याङ्कन। गरी सी लक्ष्य स्पष्टता 8 छ, 20 भन्दा माथि छ। कर्म विचार एकता 7 छ, भनौँ सजगता, यो सबै अन्दाजिफिकेसन हो। सजगता 6, धर्म मूल्य 8 छ, अहंकार कम छ 3, डर र आसक्ति अलिक कम छ 2। यसको गणना गर्दा LAI is equal to 4 to 9 minus 5 is equal to 7.25 minus 5 is equal to 2.25। यो फर्मुला लगाएपछिको निष्कर्षमा सही बाटोमा भए जस्तो देखिए पनि अहंकार र आसक्तिले बाटो अवरुद्ध गरेको इङ्गित गर्छ। यो गीतासँग तुलना गर्दा गीता 6 अध्याय 5 मा उदरे तात्मानात्मनं नात्मनवसाधयेत् आत्मैव ह्या तमो बन्धुरात्मैव रिपुत्ताम, अर्थात् मानिसले आफ्नै प्रयासले आफूलाई उचाल्नुपर्छ, आफूलाई आफैले तल नझारोस्, आफू स्वयं नै आफ्नो मित्र हो, आफू स्वयं नै आफ्नो शत्रु पनि हो, स्वयंले आफूलाई उचाल्नुपर्छ। सूत्रमा अवेरनेस र सी क्ल्यारिटी। पतञ्जलि योग सूत्र अनुसार योग सूत्र सम दम सूत्रसँग सम्बन्धित इगो घटाउने, वैराग्य एफ घटाउने, विवेक प्रयोग गर्दा क्ल्यारिटी बढाउने काम हुन्छ। 6 सरल आत्मपरीक्षण सूत्र डेली युजको लागि राइट पाथ सही बाटो बराबर peace plus purpose minus restlessness plus greed. यदि मन शान्त प्लस कर्म अर्थपूर्ण छ भने तपाईँ सही बाटोमा नै हुनुहुन्छ। नेतृत्व सन्दर्भमा सही बाटोको सङ्केत निर्णयपछि पश्चाताप छैन, विरोधमा पनि समत्व, शक्ति भए पनि दुरुपयोग छैन, पद घट्दा पनि मूल्य घट्दैन भने यो नेतृत्वको सन्दर्भमा यी कुराहरू आउँछन् भने अन्तिम सारमा सही बाटो बाहिर देखिँदैन, मन कर्म र चेतनाको भित्री गणित मिल्दा मात्र देखिन्छ। त्यस्तै जीवनमा गलत बाटो समातेको पत्ता लगाउने गणितीय सूत्र रङ पाथ डिटेक्सन फर्मुला। उदाहरण WPI wrong path detection is equal to E plus G plus AD plus DC plus R minus ब्राकेटभित्र C plus V plus P। यो नराम्रा नकारात्मक घटकहरू भए, यता माइनसभन्दा अगाडिको सकारात्मक घटकहरू भए। अब सूत्रका घटकहरूमा नकारात्मकले गलत बाटोतर्फ धकेल्छ, जस्तै ई इगो अहंकार, जी ग्रीड लोभ स्वार्थ, एडी अट्याचमेन्ट ड्रिभन डिजायर आसक्तिबाट आएको चाहना, डी धर्म कन्फ्लिक्ट धर्म मूल्यसँग टकराव, are restlessness मानसिक अशान्ति। त्यो सकारात्मक सही दिशामा राख्नु, क्ल्यारिटी विवेक स्पष्टता, भ्यालुज कन्सिस्टेन्सी मूल्य निष्ठा, पिस आफ्टर एक्सन कर्मपछि मनको शान्ति। यी तीन मापन स्केल पनि सबै घटकलाई 0 देखि 10 सम्म इमान्दारीपूर्वक अङ्क दिनुहोस्। आफू कुन अङ्कमा, 0मा छ अथवा 10मा छ अथवा बिचको कुनै अङ्कमा छ, इमान्दारीपूर्वक अङ्क दिनुपर्छ। निर्णयको मापदण्ड यदि WPI 5 भन्दा कम छ भने गलत बाटो समातेको, 1 देखि 5 सम्म जोखिमपूर्ण अवस्था र 0 छ भने सही दिशातर्फ हुन्छ। उदाहरणको लागि एक व्यक्ति नेतृत्व अथवा कर्मचारी अथवा साधक, उसको अहंकार 7 छ, लोभ 6 छ, आसक्ति चाहना 5 छ, धर्ममासँग टकराव 4 छ, मनमा अशान्ति 6 छ, विवेक प्रयोग 3 छ, मूल्यनिष्ठा 4 छ, कर्मपछि शान्ति 2 छ। यो कसैको बढी कसैको घटी हुन सक्छ। अब गणना गर्दा WPI 7 plus 6 plus 5 plus 4 plus 6 minus 3 plus 4 plus 2 is equal to 28 minus 9 and 19। निष्कर्ष, प्रष्ट रूपमा गलत बाटो समातेको अवस्था, लोभ अहंकार अशान्ति र विवेकलाई दबाएको अवस्था देखिन्छ। 6. गीता र योगसूत्रसँग मिलान गर्दा गीता 16 अध्याय 21 श्लोकमा त्रिविधम नरकस्यदम द्वारम नाशनमात्मन क्रोधस्था लोभस्मादेत्रयं त्यजत, अर्थात् काम अर्थात् अतृप्त चाहना, क्रोध अथवा असंयमित रिस, लोभ अर्थात् अतृप्त लालच, यी तिनै आत्मविनाशका द्वार हुन् भनेर भनेको छन्। यसैले यी तिनलाई त्याग्नुपर्छ। सूत्रका EGA र EGAD घटकहरू। पतञ्जलि योग सूत्र अनुसार क्लेश, राग अट्याचमेन्ट, द्वेष रेस्टलेसनेस, अस्मिता इगो, अविद्या क्ल्यारिटीको कमी down. Wrong path plus uneasy sleep plus justification plus blame minus accountability. यदि निन्द्रा अशान्त प्लस आफ्नै गल्ती ढाकछोप प्लस अरूलाई दोष दिने बानी छ भने त्यो गलत बाटोको सङ्केत हो। निन्द्रा राम्रो लाग्दैन, आफ्नो गल्तीहरू ढाकछोप गर्ने बानी छ र अरूलाई दोष दिने बानी छ भने आफू गलत बाटोमा लागेको सङ्केत थाहा हुन्छ। नेतृत्व, प्रशासन, राजनीतिक केस सङ्केत गर्दा गलत बाटोका लक्षणहरू नियम आफूलाई नलाग्ने सोच, शक्तिको औचित्यकरण, आलोचना सहन नसक्नु, पद गयो भने अस्तित्व सङ्कटमा पर्नु, यो सङ्केतहरू हुन्। अन्तिम सार, गलत बाटोमा हिँड्दा गति बढ्छ तर शान्ति घट्छ। सही बाटोमा हिँड्दा गति कम हुन सक्छ तर आत्मा हलुका हुन्छ। सेल्फ डायग्नोस्टिक चेकलिस्ट, जीवनमा गलत बाटो समातेको छु कि छैन भनेर एउटा चेकलिस्ट तयार गरिएको छ। हरेक प्रश्नमा आफैलाई 0 देखि 2 अङ्क दिनुहोस्। छँदै छैन, हुँदै होइन, कहिल्यै होइन भने 0, कहिले काहीँ छ भने 1 र प्राय अथवा सधैँ हो भने 2 लेख्ने। अब चेकलिस्टमा सबभन्दा पहिला विचार। प्रश्न, म अरूभन्दा आफूलाई सधैँ ठिक ठान्छु छ भने 0, कहिलेकाहीँ भयो 1, सधैँ भयो भने 2 लेख्ने। आफ्नो गल्ती स्वीकार्न मन लाग्दैन, कुनमा पर्यो? 0, 1, 2। फाइदा भए जे पनि ठिक लाग्छ, नियम अरूका लागि हो जस्तो लाग्छ। यो सबैको जोड उपजोड ए बराबर 8मा कति आए लेख्ने। त्यस्तै भावना, निर्णयपछि मन अशान्त हुन्छ भने 0, 1, 2 कुनमा पर्छ? ईर्ष्या दाह छिट्टै आउँछ, डर वा असुरक्षा धेरै हुन्छ, रिस चाँडै निस्कन्छ भने त्यो अनुसार उपजोड बीको त्यहाँ लेख्ने। त्यस्तै व्यवहारमा गलतलाई सही ठहर्याउने बहाना बनाउँछु, अरूलाई दोष दिन सजिलो लाग्छ, सत्य बोल्दा घाटा हुन्छ भन्ने डर छ, शक्तिको दुरुपयोग भएको महसुस हुन्छ। यसको टोटल उपजोड सीमा लेख्ने। र परिणाम, नजिक मानिस टाढिँदैछन्, सामान घट्दै गएको अनुभूति, राति निन्द्रा अशान्त हुन्छ, सफलता भए पनि खुसी छैन भने डी लेख्ने। कुल स्कोर ए, बी, सी र डी को लेख्ने। म्याक्सिमम 32, म्याक्सिमम 32 आउँछ। नतिजा व्याख्या गर्दा कुल स्कोर 0देखि 8सम्म आयो भने सही दिशामा, 9देखि 16सम्म आयो चेतावनीको अवस्थामा, 17देखि 24सम्म आयो भने गलत बाटो सुरु हुन्, 25देखि 32 आयो भने गम्भीर दिशाभ्रष्ट गलत बाटोमा लागिरहेको भन्ने कुरा जानकारी हुन्छ। यो सबै सुझावको रूपमा हो। गीता योग सङ्केतमा अशान्ति बढ्यो भने, औचित्यकरण बढ्यो भने रजतमगुण हाबी हुन्छ। शान्ति घट्यो, अहम बढ्यो भने गीता 16:21को मार्ग। विवेक घट्यो, प्रतिक्रिया बढ्यो भने योग सूत्रको अविद्या। सुधारको 3 स्टेप करेक्टिभ फर्मुला। करेक्सन भनेको सुधार भनेको pause plus self honesty plus value minus based action. Pause भने तुरन्त निर्णय रोक्नु, सेल्फ अनेस्टी म गलत हुन सक्छु भनी स्वीकार गर्नु र भ्यालु बेस्ड एक्सन घाटा भए पनि सही कर्ममा लाग्नु, यो जोड्ने। त्यसपछि माइनसमा अन्तिम स्मरण, गलत बाटोमा पुगेको मान्छेले पहिला अरूको गल्ती देख्छ, अन्तिममा आफ्नै शान्ति हराउँछ।